१०५ वर्षको दीर्घायुमा सन्त एन्टोनीको मृत्यु भएको थियो। परम्पराअनुसार तिनी आजकै दिन अर्थात् १७ जनवरी ३५६मा बितेका थिए। को थिए सन्त एन्टोनी? तिनलाई ख्रीष्टियान मठाश्रमको संस्थापकको रूपमा आदर गरिन्छ। तिनी मिश्रका ख्रीष्टियान सन्यासी थिए जसलाई सबै सन्यासीका पिता भनिन्छ। अलेक्ज्यान्ड्रियाका अथनेसियसद्वारा तिनको बारेमा लेखिएको जीवनीले ख्रीष्टियान मठाश्रमको अवधारणालाई व्यापक रूपमा फैलाएको थियो। एन्टोनीले आफ्नो जीवन एकान्तमा बिताउने गर्थे। तिनले आफ्नो धन सम्पत्ति गरिबहरूलाई दिने गर्थे। आफ्नो मृत्यु नजिकै थियो भन्ने महसुस गरेर तिनले आफ्ना दुईजना सहयात्रीलाई उजाड-स्थानमा लगे। तिनको चिहानलाई मानिसहरूले पूजाआजा नगरून् भनेर तिनले आफ्नो चिहानमा कुनै सङ्केत नछाड्न ती सहयात्रीहरूलाई सल्लाह दिएका थिए। एन्टोनीले यसरी परामर्श दिएका छन्, तपाईं सुत्नलाई ओछ्यानमा पल्टनुहुँदा परमेश्वरका आशिषहरू र प्रबन्धलाई धन्यवाद ज्ञापनसहित सम्झनुहोस्।